पहिले संसारमा केही पनि थिएन, सबै जलामय थियो। भगवानको रूप थिएन, भगवान निराकार हुनुहुन्थ्यो। परब्रह्म परमात्मा भगवान निराकार हुनुहुन्थ्यो, रूप कुनै पनि थिएन, जलामय थियो, सबै पानी नै पानी थियो। भगवानले विचार गर्नु, म एकोस्मी बहुश्याम, म एक छु धेरै हुँ भन्ने विचार गर्नुभयो। र 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, मन, चित्त, बुद्धि, अहङ्कार, 23 तत्त्वको समुदाय भगवान जलमा प्रवेश गर्नुभयो। 23 तत्त्वको समुदाय जलमा प्रवेश गर्नुभयो। त्यहाँ मनसहित चित्त प्रवेश गराउनुभयो र जलमा शयन गर्नुभयो। जलमा शयन गर्नुभयो। उहाँको पहिलो नाम ध्यान दिनु होला, पहिलो नाम पर्यो के? संस्कृतमा जललाई नार भनिन्छ। नार भनेको जल, घरलाई अयनम भनिन्छ। नार प्लस अयनम नारायणम। उहाँको नाम पहिलो नाम पर्यो नारायण। नार प्लस अयनम नारायणम। जललाई नै घर बनाएर जो शयन गर्नुभयो उहाँको नाम नारायण। र शयन गर्नुभयो। उहाँका इच्छाले उहाँका नाभिबाट कमलको उत्पत्ति भयो। त्यो कमल उहाँका नाभिबाट प्रकट भएको कमल 100 वर्षसम्म बढ्दै गयो। कति बढ्यो होला? 100 वर्षसम्म बढ्दै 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 कहाँ पुग्यो पुग्यो। अनि बढ्दै बढ्दै गएको कमल, अनि माथि गएर कमलको बढ्दै गएको थियो, फुल फुल्न थाल्यो, पत्ता छेउछेउ छेउछेउ आउन थालेपछि बिचमा कणिका भाग रह्यो, बाँकी बिचको कणिका भाग रह्यो, पुरुषका रूपमा प्रकट हुनुभयो। कणिका बिचको भाग फुल बाहिर निस्केपछि, पत्ता बाहिर निस्केपछि अब उहाँलाई थाहा भएन म को हुँ र कहाँबाट आएको, मेरो नाम के हो थाहा छैन। प्रकट हुनुभयो माथि, ठ्याप्प बस्नु भएको छ। कहाँबाट आएँ होला, को होला? पूर्वतिर हेर्नु पर्यो भनेर पूर्वतिर हेर्नु भएको एउटा मुख पूर्वैतिर भयो, दक्षिणतिर हेर्नुभयो दक्षिणै मुख भयो, पश्चिम हेर्नुहुन्छ पश्चिम, उत्तर हेर्नुहुन्छ उत्तरै मुख, जता हेऱ्यो त्यतै मुख, सात सातवटा मुख भए। अब त्यही पनि म को हुँ थाहा छैन, मेरो जन्मदाता को रहेछ, म कहाँबाट आएछु भनेर त्यो कमलको डन्ठा पक्रेर तल झर्नु भएको फेद पत्तो लागेन। जति झऱ्यो त्यति त्यस्तै छ, जति झऱ्यो त्यति त्यस्तै छ। बरु माथि गए बस्ने ठाउँ छ, माथि नै गएर बस्छु, गएर बस्नु। त्यसै बेलामा उहाँको नाम थाहा छैन अहिलेसम्म। त्यसै बेलामा आकाश मार्गबाट हेर्नु है, शब्द आयो, शब्द आयो टुप्लुक वर्णमालाका क ख ग घ ङ च छ ज झ ञ, टुप्लुक टुप्लुक कदेखि ज्ञसम्म। पहिलो अक्षर आयो क, पहिले क आयो। भन्नुको मतलब त्यो कमलका फुलमा सृष्टि भएको क रहेछ भन्ने थाहा भयो। क क भएर चिनिन्छ, संस्कृतमा क भएर चिनिन्छ र हामीले प्रष्ट रूपमा भाषामा चिन्नका लागि उहाँलाई ब्रह्मा भन्ने गर्छौँ। ब्रह्मालाई छोटो शब्दमा क भएर चिनिन्छ। पहिलो सृष्टि कस्तो भयो? क को सृष्टि भयो, ब्रह्माको सृष्टि भयो। ब्रह्मा भनेको क, क भनेको ब्रह्मा। त्यस कारणले पहिले क अनि मात्रै ख आउँछ। क को सृष्टि भयो, ब्रह्माको सृष्टि पहिलो सृष्टि भयो। र वर्णमालाका कदेखि ज्ञसम्मका अक्षर आए टुप्लुक टुप्लुक। त्यसमा पनि दुईटा अक्षरले ब्रह्माजीलाई बार बार ठक्कर दिन थाल्यो। कुन अक्षर? कादयो मावसान पर्श संज्ञाको 16वां र 21वां अक्षर। संस्कृत व्याकरणमा कदेखि मसम्मका संज्ञालाई पर्श संज्ञा भनिन्छ। शब्दलाई पर्श संज्ञाका 16वां र 21वां अक्षर। 16वां नम्बरमा क ख ग घ ङ च छ ज ञ ट ठ ट ण त थ द त भन्ने शब्द आयो 16वां नम्बरमा। 21वां प भन्ने शब्द आयो। दुईटा जोड्नु त प, त प, ए मलाई तप गर भनेको रहेछ, कोही पनि छैन है बताउने अराउने। त्यही दुईटा शब्द बार बार ठोकिएका कारणले गर्दा ब्रह्माजी तपस्या गर्न थाल्नुभयो। त्यही शब्दका आधारमा तप गर्न थाल्नुभयो। ब्रह्माजी तप गर्दै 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 सुदिव्य 100 वर्षसम्म ब्रह्माजीले तप गर्नुभयो। 100 वर्ष पुरा भयो, ब्रह्माजीले तपस्या गर्नुभयो, भगवान्ले दर्शन दिनुभयो। ब्रह्माजीले भगवानलाई स्तुति गर्नुभयो, पुकार गर्नुभयो, प्रार्थना गर्नुभयो, प्रभु निराकार प्रभुले साकार भएर दर्शन दिनुभयो। ब्रह्माजी कमलका फुलमाथि ब्रह्माजीले भन्नुभयो, प्रभु म को हुँ, कहाँबाट आएँ, मैले के गर्नुपर्छ, मलाई केही पनि थाहा छैन, हजुरका शरणमा छु प्रभु। भगवान्ले भन्नुभयो, ब्रह्माजी हजुरको नाम ब्रह्मा हो, क हो। अब हजुर काम म जे अराउँछु त्यो काम गर्नु। अब हजुरले सृष्टिको क्रम अगाडि बढाउनु, म पालन गर्ने काम गर्छु, तर सृष्टि हजुरले गर्नुपर्छ, मेरो मायामा मोहित हुनुहुन्न। मैले हजुरलाई चतुश्लोकी भागवत श्रवण गराएँ। 4 श्लोकको भागवत श्रवण गर्नुभयो, मायामा मोहित नहुनुहोस्, सृष्टि गर्नुहोस् भनेर भगवान त्यहाँबाट अन्तर्धान हुनुभयो।
ब्रह्माजीले सृष्टि गर्ने हुनुभयो। हेर्नु है, ब्रह्माजीले सृष्टि के गरी गर्नु? पहिले ब्रह्माजीले समयलाई निर्धारण गर्ने हुनुभयो। पहिले समय छैन, एक छत्र छ समय। ब्रह्माजीले समयलाई निर्धारण गर्ने हुनुभयो। कति समय पछाडि कति आउँछ, समयलाई कसरी विभाजन गर्ने भन्दा सबभन्दा सानोभन्दा सानो आँखाले भ्याउन नसक्ने सानो कणलाई अणुको संज्ञा दिनुभयो। अणुलाई 100 भाग बढाएपछि परमाणु भएर भनिन्छ। त्यसलाई पनि त्यसै आँखाले देखिँदैन, दूरबिनले देखिन्छ, मेसिनले देखिन्छ, आँखाले त्यसै देखिँदैन। अणु र परमाणुलाई, अणुको 100 भाग बढाएपछि परमाणु भन्यो। परमाणुलाई सूर्यका किरणले पार गर्न जति समय लाग्छ त्यसलाई त्रसरेणु भन्यो। त्यो पनि हामी जहीँ तहीँ हुन्छ त्रसरेणु, अणु परमाणु त्रसरेणु जहीँ तहीँ हुन्छ, हामी देख्छौँ न। त्रसरेणुलाई हामी कहिलेकाहीँ दूरबिन बिना पनि देख्न सक्छौँ। कहाँ भन्दा घरमा पुवाल छ या झ्यालबाट सूर्यको फक्सभित्र आयो किरण, अनि हामीले लाइटमा बक्स लगायौँ राति कुनै समय, राति अँध्यारोमा, त्यतिखेर किरिमिरी किरिमिरी देख्छौँ हामी, धुलो जस्तो मैलो जस्तो देख्छौँ धुलो, त्यसलाई त्रसरेणु, त्यो त्रसरेणु हो। अणुलाई 100 भाग बनाएपछि त्यो त्रसरेणु, सूर्यका किरणले जति पार गर्न जति समय लाग्छ त्रसरेणु। त्रसरेणुलाई 3 भाग बढाउनु एक त्रुटि, त्रुटिलाई 5 भाग बढाउनु एक क्षण, क्षणलाई 5 भाग बढाउनु एक काष्ठा, काष्ठाको 5 भाग बढाएपछि एक लघु, लघुलाई 5 भाग बढाउनु एक याम, यामलाई 5 भाग बढाउनु 6 भाग बढाउनु एक प्रहर, 4 प्रहरको एक दिन हुन्छ, 4 प्रहरको एक रात हुन्छ, 15 दिन 15 रातको एक पक्ष हुन्छ, दुईटा पक्ष मिलाएर एक महिना हुन्छ। कृष्ण पक्ष शुक्ल पक्ष दुईटा पक्ष मिलाएर एक महिना, दुईटा ऋतुको दुईटा महिनाको एक ऋतु हुन्छ, 6वटा ऋतुको एक संवत्सर हुन्छ, 3टा ऋतुको एक अयन, 3टा ऋतुको एक अर्को अयन, उत्तरायण दक्षिणायन, 3 ऋतु, ती 3 ऋतुका दुईटा अयन मिलाएर एक संवत्सर। मनुष्यको हिसाबले, मानवीय हिसाबले ध्यान दिनुहोला, हामी मनुष्यको हिसाब र पितृको हिसाब अनि देवताको हिसाब फरक पर्छ नि, फेरि एउटै गणना हुँदैन। शास्त्रमा पुराणहरूमा यति वर्ष भनेर लेखिएको छ भने त्यो कसको हिसाबको वर्ष हो? मानवीय गणना हो कि देवताको गणना हो कि पितृलोकको गणना हो कि ब्रह्मलोकको गणना हो? त्यो विचार गर्नुपर्ने हुन्छ। धेरै फरक पर्छ। हामी मनुष्यको 6 महिना पितृहरूको एक दिन हुन्छ, हामी मनुष्यको अर्को 6 महिना पितृको एक रात हुन्छ। हाम्रो दक्षिणायन पितृको दिन, हाम्रो उत्तरायण पितृको रात, हाम्रो एक वर्ष पितृको एक दिन र एक रात मात्रै हुन्छ। भनेपछि हामीले पितृहरूका लागि वर्षै पछि श्राद्ध गर्छौँ नि, हाम्रो एक वर्ष तर पितृहरूको दिनै पछि हो, दिनै पछि पितृहरूलाई दिएको हो हामीले। वर्षै पछि गर्नु भनेको दिनै पछि दिएको हो। हाम्रो एक वर्ष पितृहरूको एक दिन र रात मात्रै हुन्छ। र माघे सङ्क्रान्तिदेखि उत्तरायण, साउने सङ्क्रान्तिदेखि दक्षिणायन। माघे सङ्क्रान्ति सुरु भयो, पितृहरूको रात पर्यो। कहिलेसम्म रात? माघ फागुन चैत वैशाख जेठ असारसम्म रात। साउने सङ्क्रान्ति सुरु भयो, पितृको दिन भयो। कहिलेसम्म? साउन भदौ असोज कार्तिक मङ्सिर पुससम्म दिन भयो, फेरि माघ रात पर्यो। पितृहरूको यति लामो दिन र यति लामो रात। र मध्य उत्तरायणको समयमा तिथि छ, मध्यरात आफ्नो तिथि पर्यो भने पनि पितृहरूले आश गरेर बसेका हुन्छन्। मध्यरात तिथि पर्यो भने पनि आश गरेर बसेका हुन्छन्। तर जुन पितृहरूको जहिले तिथि भयोस् आफ्ना तिथिमा आश गरेका हुन्छन्, तर सामूहिक पितृहरूको भोजन गर्ने समय एउटा समय हुन्छ। पितृहरू सबै पितृको भोजन गर्ने समय एक समय हुन्छ। कतिखेर? हाम्रो बिहान 4 बजे 5 बजे 6 बजे उठेका हाम्रो भोजन गर्ने समय 10 बजे 11 बजे भए जस्तो, दिनको ठिक बिचमा भए जस्तो पितृहरूको 6 महिनाको दिन हुँदा भोजन गर्ने बिचको समय कहिले? मध्याह्नको बिचको समय। साउनमा उज्यालो भएको पितृको साउन भदौ असोज कार्तिक मङ्सिर पुसमा अँध्यारो हुन्छ 6 महिनामा। भनेपछि भोजन गर्ने समय कहिले? तेस्रो महिना बिचमा, साउन भदौ असोज, असोज महिना पितृको भोजन गर्ने समय। त्यतिखेर हामी के भन्छौँ? सोह्र श्राद्ध आयो है, पितृपक्ष आयो है, अरू काम नगर्ने, पितृकालाई मात्रै ध्यान गर्ने, पितृको मात्रै आराधना गर्ने, नित्य गरेका काम गर्ने, नयाँ काम थालनी नगर्ने। त्यतिखेर किन त्यसो भन्यो? शास्त्रले किन भन्यो? अरू बेला देवताका लागि छँदैछ नि, पितृको आशीर्वाद र कृपा नभई केही पनि कार्य सिद्ध हुँदैन, पितृको भक्तिमा बा कमी पो होला कि गृहस्थीलाई भनेर त्यतिखेर 16 दिन चाहिँ अरू काम नगर्ने, पितृमै भक्ति गर्ने, पितृको आशीर्वाद दिनका लागि। पितृले भोजन गर्ने समय हो त्यतिखेर, जसलाई हामी सोह्र श्राद्ध भन्छौँ, पितृपक्ष भएर भनिन्छ। बिच महिना मध्याह्न भनौँ, पितृहरूको मध्याह्नको समय।
साउनमा उज्यालो भएको पितृको पुसमा अँध्यारो हुन्छ भने साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस भनेको असोज महिना बिचको महिना मध्याह्नको समय, पितृहरूको मध्याह्न मानौँ, त्यो समयलाई पितृको मध्याह्न भएर भनिन्छ। त्यसै कारणले श्राद्ध गर्दाखेरि मध्याह्नमा समय गर्ने, श्राद्ध गर्ने मध्याह्न समय पनि लिएको छ यस किसिमले। तर पितृहरूको मध्याह्न असोज महिनामा हुन्छ। यतातिर यो त देवता र मनुष्य र पितृको हिसाब भयो। अनि देवताको चाहिँ हामी मनुष्यको एक वर्ष देवताको एक दिन, हाम्रो एक वर्ष देवताको एक दिन, अर्को एक वर्ष एक रात। अनि मानवीय हिसाबले यो कलियुगको आयु 4,32,000 वर्ष है। मानवीय, हामी मनुष्यको हिसाबले, मानवीय हिसाबले कलियुगको आयु 4,32,000 वर्ष हो भने देवताको हिसाबले 12,000 वर्ष मात्रै हो मानवीय हिसाबले। अनि यो कलियुगको डबल आयु भएका कारणले गर्दा युग भन्ने द्वापर, कलियुगको डबल आयु भएको युगलाई द्वापर भनेको 8,64,000 वर्ष। कलियुगको 3 गुणा ज्यादा आयु भएका कारणले गर्दा त्रेता, त्रे भनेको 3 गुणा ज्यादा, त्रेता यो कलियुगको 3 गुणा ज्यादा आयु। कलियुगको चौगुना ज्यादा आयु भएका कारणले गर्दा सत्ययुग। अब आफै हिसाब गर्नु होला, यो सत्य त्रेता द्वापर कली, सत्य त्रेता द्वापर कली, सत्य त्रेता द्वापर कली गर्दै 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 1000 पल्ट घुमेपछि ब्रह्माजीको एक दिन पुरा हुन्छ बल्ल। हाम्रो सोचभन्दा धेरै माथिको कुरा भयो। अब ब्रह्माजीले आफूले समय निर्धारण गर्नुभएको आफ्नो दिन चाहिँ कहिले नसकिने बनाउनु भएछ। चतुर्युगी 1000 पल्ट घुमेपछि मात्रै ब्रह्माजीको एक दिन हुन्छ। ब्रह्माजीको एक दिनमा पृथ्वीमा 14वटा मनुको राज्य शासन हुन्छ। 14वटा मनुले राज्य भोग गर्छ। एउटा मनुले 71.5 चतुर्युगीसम्म 71.5 पल्ट चारवटा युग सत्य त्रेता द्वापर कली, सत्य त्रेता द्वापर कली गर्दै 71.5 पल्ट घुमुन्जेलसम्म एउटै मनुको राज्य शासन हुन्छ। अनि ती मनु रिटायर हुन्छन्, अर्का मनु आउँछन्। अहिलेका मनु कुन हुन्? हामीले बिहान सङ्कल्प गर्दा कुनै पनि कार्य गर्दाखेरि गुरुहरूले सङ्कल्प गर्नुहुन्छ, त्यसमा ध्यान दिएर सुन्नुभयो भने सबै कुरा बताएको हुन्छ। यो अहिलेको हामी बसेको कलियुग 28 नम्बरको कलियुग हो। 28 नम्बरको कलियुग। अष्टाविंशतितमे कलियुगे वैवस्वते मन्वन्तरे। कुन मनुले राज्य शासन गरेको छ पृथ्वीमा अहिले भन्दा वैवस्वत मनुले राज्य गरेको। यो पृथ्वीलाई कसले ल्याएको हो भन्दा वराह कल्पे, वराह भगवानले दाडामा राखेर पृथ्वीलाई ल्याउनु भएको वराह कल्पको वैवस्वत मन्वन्तरको 28 नम्बरको कलियुगको वैवस्वत मन्वन्तरको फलानु देशको फलानु जिल्लाको फलानु नगरको फलानु गाउँमा फलानु नदीको किनारमा फलानु मन्दिरको किनारमा फलाना गोत्रमा उत्पन्न भएर फलानु नाम गरेको म फलानु व्यक्ति यो कर्म गर्दैछु। बिहान सङ्कल्प गर्दाखेरि कुनै पनि कर्म नयाँ काम गर्दाखेरि यो सङ्कल्प पढ्नुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ, आफूले गरेको कर्म दर्शाउनका लागि। ब्रह्माण्ड विशाल र विचित्र छ, कसले कहाँ कर्म गर्यो। त्यस कारणले यो समयलाई निर्धारण गरिदिनु भयो। यो वैवस्वत मन्वन्तर। अहिलेका स्वर्गका राजा इन्द्र, जसको नाम हो पुरन्दर, पुरन्दर नाम गरेका इन्द्रले स्वर्गमा राज्य शासन गरिरहेका छन्। अलग अलग मन्वन्तरमा अलग अलग राजाहरू, अलग अलग इन्द्रहरू, सप्तर्षिहरू अलग अलग हुन्छन्। समयलाई निर्धारण गरिदिनु भयो र ब्रह्माजीले अब सृष्टि गर्ने हुनुभयो। 10 प्रकारको सृष्टिको खाका तयार गर्नुभयो। समय भइगयो, अब 10 प्रकारको सृष्टि। अहङ्कार, महतत्व, भूत सर्ग, इन्द्रिय सर्ग, देव सर्ग, तिर्यङ सर्ग गर्दै गर्दै 9 नम्बरमा मनुष्यको सृष्टि, 10 नम्बरमा प्राकृत र वैकृत सृष्टि। 10 प्रकारको सृष्टि गर्छु भनेर सृष्टि खाका तयार गर्नुभयो ब्रह्माजीले। अब ब्रह्माजीले सृष्टिको खाका तयार गर्नुभयो, मनुष्य सृष्टि गर्नु पर्यो भनेर 10औं नम्बरको मनुष्यको सृष्टिमा सबभन्दा पहिले ब्रह्माजीले 4 भाइ छोरा सृष्टि गर्नुभयो। अब ब्रह्माजीले सृष्टि प्रारम्भ गर्नुभयो, समय बनाउनु भयो, सबै तयार भयो। 4 भाइ छोरा सृष्टि, पहिलो सृष्टि सनकादि, सनक, सनन्दन, सनातन र सनत कुमार नाम गरेका 4 भाइ छोरालाई सृष्टि गर्नुभयो। र ब्रह्माजीले चारै भाइ छोरालाई सृष्टि गरेर भन्नुभयो, बाबु हो, पुत्रको परम कर्तव्य कर्म पिताको आज्ञा पालन गर्नु। बाबु हो, अब तिमीहरू सन्तान सृष्टि गर, अगाडि बढाऊ। मैले 4जना सृष्टि गरेँ, प्रत्येक तिमीले 4-4जना सृष्टि गर्यो भने बढ्छ, सन्तान सृष्टि गर।
चारै भाइ सनकादिले भन्नुभयो, पिताजी पिताजी, हामी यो संसारको जन्जालमा मोहका जालमा फस्ने काम गर्दैनौँ, हामी त भजन गर्छौँ एकान्तमा एक्लै बसेर, यो जन्जालमा फस्ने काम हामी सृष्टि गर्दैनौँ। छोराले पिताले भनेको नमानेपछि, पुत्रले नमानेपछि पितालाई रिस उठेछ, ब्रह्माजीलाई रिस उठ्यो। ब्रह्माजीले आफ्नै चार भाइ छोरालाई श्राप दिनुभयो, ए छोरा हो, बाउले भनेको नमान्ने तिमीहरू छोरा कस्ता छोरा जाओ, तिमीहरूलाई श्राप दिन्छु, आजदेखि प्रान्त तिमीहरू 5 वर्षभन्दा ठुला कहिले पनि नहुनु, केटाकेटी बसिरहेका सधैँभरि, बुद्धि तिमीहरूको कच्चा कहिले पनि नबढ्ने रहेछ, सृष्टि नै गर्दैन भन्छ, तिमीहरूको बढ्ने काम छैन, 5 वर्षभन्दा ठुला कहिले नहुनु, 5 वर्षका बसिरहेको। ब्रह्माजीले आफ्नै छोरालाई श्राप दिनुभयो, छोरा 5 वर्षभन्दा ठुला नहुने भए। अहिले पनि सनकादि ऋषिहरूको फोटो काहीँ काहीँ हेऱ्यौँ हामी सानो बालक देख्छौँ, 5 वर्षभन्दा ठुला हुनुहुन्न सनकादि।